तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त मोबाइलको स्क्रिनमा यस्तो तस्बिर राख्नुस्, नबनेको काम बन्नेछ। मोबाइलको स्क्रिनमा तपाईले विभिन्न तस्बिरहरू राख्नुभएको हुन्छ, त्यो तस्बिरले जीवनमा प्रभाव पारिरहेको हुन्छ। प्रभाव कस्तो त भन्दा नकारात्मक अथवा सकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यो कारणबाट पनि कस्ता प्रकृतिका समस्याहरू छन् तपाईसँग अथवा कस्तो काम तपाईको बनिरहेको छैन, त्यसै अनुरूपको तपाईले तस्बिर राख्नुहुन्छ मोबाइलको स्क्रिनमा अथवा वालपेपरमा भने अवश्य पनि कामहरू बन्नेछन्। किनभने यो प्रभावको कुरा हो मित्र। तपाईले जे हेर्नुहुन्छ, जे खानुहुन्छ, जस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ, त्यस्तै किसिमको प्रभाव तपाईको जीवनमा परिरहेको हुन्छ। बुझ्नु होला है त। यो सकारात्मकता र नकारात्मकता भनेको त्यो मान्छेको माहौलबाट तपाईले देखेका चिजबाट नै निस्किने कुराहरू हुन्। त्यो कारणले पनि आफ्ना कामहरू बनाउनका लागि, महत्त्वाकांक्षा पूर्ण गर्नका लागि पनि तपाईले त्यही सोचको विकास गर्नुपर्ने हुन्छ। त्यसैले पनि त्यही सम्बन्धितका फोटाहरू तपाईले राख्नुहुन्छ मोबाइलमा भने त्यसले एक किसिमको प्रभाव दैनिकी रूपमा तपाईलाई दिइरहेको हुन्छ। जस्तै कि तपाईले मोबाइलको स्क्रिनमा रातो रङको कुनै चिज राखिदिनु भयो भने त्यो रातोले एक किसिमको सदैव जोस दिइरहेको हुन्छ। हेर्नुहोस् त, व्रत बस्दाखेरि विशेष त मन्दिरमा लाइन बसिरहेका हुन्छन् मानिसहरू, तर कतिपय मानिसहरू ढल्छन् पनि, किनभने त्यो रातो रङले गर्दा यस्तो प्रभाव दिन्छ कि मानिसलाई तिरीमिरी बनाइदिन्छ। रङले, दृश्यले प्रभाव गरिरहेको हुन्छ। सरस्वतीको फोटो देख्ने बित्तिकै तपाईलाई पढौँ पढौँ लाग्छ। कुनै झगडाको दृश्य तपाईँ देख्नुहुन्छ भने पनि तपाईमा एक किसिमको रगत उम्लिएर आउँछ। हो, यो किन हुन्छ त भन्दा दृश्यले प्रभाव पार्छ, चित्रले, चलचित्रले प्रभाव पार्छ। त्यही कारणले चित्रको कुरा गर्दैछु आज। मोबाइलको स्क्रिनमा कस्तो प्रकृतिको चित्र राख्ने अर्थात् तस्बिर राख्ने, कस्तो प्रकृतिको समस्या भएको अथवा कस्तो व्यक्तिले कस्तो प्रकृतिको राख्ने त आउनुस् यही विषयमा चर्चा र परिचर्चा गर्छु। विशेष त यो सबकन्सियस माइन्डको कुरा हो। तपाईँले यो सबकन्सियस माइन्डमा अर्थात् अवचेतन मनमा कस्तो कुरा स्टोर गर्नुहुन्छ त्यही बाहिर निस्किन्छ, बुझ्नु होला। अब जस्तै कि तपाईँको काम बनिरहेको छैन, महत्त्वपूर्ण कामहरू छन्, काम बनिरहेको छैन, सधैँ असफल भइरहनु भएको छ भने तपाईँले के गर्नुहोस् त भन्दा चेसको तस्बिर, जुन खेल्ने एक प्रकृतिको चेस हुन्छ कोठै कोठा भएको, त्यो चेसको तस्बिर मोबाइलको स्क्रिनमा तपाईँले राख्नुहोस् अथवा वालमा राख्नुहोस्। बिस्तारै त्यसले दिने सकारात्मक प्रभाव तपाईँको जीवनमा पर्दै जान्छ, कामहरू बन्दै जान्छन्। भन्नुको अर्थ यो हो कि दैनिक रूपमा त्यो दृश्य तपाईँ देखिरहनुहुन्छ, किनभने मोबाइल त चलाइरहनुहुन्छ हो, यसले तपाईँलाई सकारात्मक प्रभाव बनाउँछ, काम बनाउनका लागि मद्दत गर्छ। अथवा हात मिलाएको तस्बिर, दुई व्यक्तिले हात मिलाइरहेको तस्बिर राख्नुहोस् स्क्रिनमा अथवा चेसको तस्बिर राख्नुहोस्। अब स्वास्थ्यमा सधैँ समस्या आइरहन्छ, बार बार स्वास्थ्य सम्बन्धीको समस्याले तपाईँ पीडित र परेशानीमा हुनुहुन्छ भने धनवन्तरीको तस्बिर राख्नुहोस्। भगवान धनवन्तरी जो आयुर्वेदाचार्य हुन्, बुझ्नुहोला है, हामीले देवता मानिरहेका छौँ, धनवन्तरीको तस्बिर राख्नुहोस्। परापूर्वकालमा जुन समय सत्ययुग, त्रेतायुग, द्वापर युगमा भगवानहरू विशेष त धनवन्तरी देवकोमा जान्थे कोही बिरामी भयो भने, बुझ्नुहोला है, त्यो सत्ययुगको कुरा हो। यसै गरी विशेष त अब तपाईँलाई स्वास्थ्यको समस्या आइरहेको छ भने बकुल्लाको तस्बिर राख्नुहोस्, जुन एक किसिमको पन्छी हुन्छ बकुल्ला, बकुल्लाको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। अथवा कछुवा अथवा हरियालीको तस्बिर राख्नुहोस्। त्यो हरियाली देख्ने बित्तिकै तपाईँको मन प्रफुल्लित भएर आउँछ। यस्तो प्रकृतिको हरियालीको अथवा कछुवाको तस्बिर राख्नुहोस्। कछुवाको तस्बिर किन भन्दा विशेष त यो विष्णु भगवानकै एउटा कूर्म अवतार हो। त्यो कारणले गर्दा पनि विष्णु भगवानको कृपा तपाईँमा बर्सिरहनेछ, स्वास्थ्य सम्बन्धीका समस्याहरू हटेर जानेछन्। अथवा बाँसको झ्याङको तस्बिर राख्नुहोस्, जुन हरियाली अन्तर्गत बाँसको झ्याङको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। यो बाहेक समस्याहरू त विभिन्न हुन्छन्, जस्तो निसन्तान दम्पति हुनुहुन्छ, विवाह भयो तर सन्तान भइरहेको छैन, यस्तो अवस्था हो, जति प्रयास गर्दा पनि भएन। यो सकारात्मक प्रभावका लागि, सन्तान प्राप्तिका लागि बाल गोपालको तस्बिर, श्रीकृष्णको सानो बालक अवस्थाको तस्बिर जसलाई हामी बाल गोपाल भन्छौँ, बाल गोपालको तस्बिर राख्नुहोस् मोबाइलको स्क्रिनमा र दैनिकी रूपमा बाल गोपाल स्तोत्रको पाठ गर्नुहोस्, अवश्य पनि सन्तान प्राप्ति हुनेछ। बाल गोपाल स्तोत्रको पाठ चाहिँ विशेष त श्रीमान श्रीमती दुवैले दैनिकी रूपमा गर्ने। यसै गरी बाल गोपालको तस्बिर पनि दुवैको मोबाइल, श्रीमान श्रीमतीको दुवैको मोबाइलको स्क्रिनमा राख्ने। अब यो बाहेक अनारको तस्बिर राख्नुहोस्, अनारको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। यसै गरेर दुईवटा हात्तीको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ, सुँड मासतिर फर्काएको, दुईवटा हात्ती जसले सुँड मासतिर फर्काइरहेका छन्, यस्तो तस्बिर राख्न सक्नुहुन्छ। सुन्दर बालकको तस्बिर राख्न सक्नुहुन्छ। अब यो त सन्तान नहुने निसन्तानले गर्ने भने आत्मबल छैन, भगबकाउने समस्या छ, यस्तो प्रकृतिको छ, भगबक भगबक गरेर बोल्ने, आत्मबलको कमी छ, यस्तो हो भने सुगाको तस्बिर राख्नुहोस्, जोडी सुगा राख्दा पनि हुन्छ है। यी कुराहरू विशेष विचार गर्नुपर्ने हुन्छ। तपाईँका समस्या के हुन् र त्यसको निदानका लागि तपाईँले के गर्न सक्नुहुन्छ त? विवाहित हुनुहुन्छ र सधैँ झगडा भइरहन्छ, श्रीमान श्रीमती दम्पति बीचमा सदैव कलह, सदैव समस्या, यस्तो अवस्था भने रातो रङको मैनबत्ती जोडीमा तपाईँले राख्न सक्नुहुन्छ है। मोबाइलको स्क्रिनमा रातो रङको मैनबत्ती जोडीमा राख्नुहोस् जुन बलिरहेको छ। यसै गरी रातो जोडी फुल राख्न सक्नुहुन्छ, सबै कपालमा अर्थात् जोडीमा राख्नुहोस्। र यसै गरी सूर्यमुखीको फुल, त्यो पनि जोडी, यसरी झुकिरहेको, जोडिन खोजेको यस्तो प्रकृतिको सूर्यमुखीको फुल तपाईँले राख्न सक्नुहुन्छ जोडीमा। र मुटुको तस्बिर राख्न सक्नुहुन्छ, त्यो पनि जोडीमा। मुटु त्यो ब्रेकअप भएको मुटु फुटेको चाहिँ होइन, दुईवटा मुटु ढकढक गरिरहेको यस्तो खालको तस्बिर जसले चाहिँ एक किसिमको प्रभाव पार्छ माया प्रेमका लागि, झगडा नहोस् भन्नका लागि। यात्राको सोच बनाउनु भएको छ तर तपाईँको यो दुर्भाग्यका कारण भनौँ अथवा अरू केही कारणवश यात्रा गर्न पाउनु भइरहेको छैन, यस्तो अवस्था भने पृथ्वीको तस्बिर राख्नुहोस्, गोलो पृथ्वीको जुन तस्बिर हुन्छ पृथ्वीको तस्बिर राख्नुहोस्, जुन ठाउँमा जाने हो त्यही ठाउँको तस्बिर राख्नुहोस्, त्यसले पनि प्रभाव पार्छ दैनिकी रूपमा। अब तपाईँलाई रिस धेरै उठ्छ, झनक झनक रिस उठ्ने सर्ट टेम्पर प्रकृति तपाईँलाई बन्दै गएको छ भने यसमा चाहिँ विशेष त हाँसिरहेको कुनै व्यक्तिको तस्बिर राख्नुहोस्, चेहरा एकदम हाँसिरहेको व्यक्तिको चेहरा राख्नुहोस्, खराएको तस्बिर राख्नुहोस्, यस्ता तस्बिरहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बच्चाको तस्बिर राख्नुहोस् जुन हँसिलो मुद्रामा भएको बच्चा। यसै गरी समुद्रको किनारको तस्बिर राख्नुहोस्, शान्त समुद्र अनि समुद्रको किनार, यस्तो प्रकृतिको तस्बिर तपाईँले राख्नुहोस् भने मयुरको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। यी समस्याहरू छन् र समस्याहरू समाधानका लागि, निदानका लागि के उपाय गर्न सकिन्छ त? आजको सन्दर्भ महत्त्वपूर्ण तपाईँमाझ राखेको छु। मोबाइलको स्क्रिनमा यस्तो तस्बिर राख्नुहोस्, अवश्य पनि नबनेका कामहरू बन्नेछन्। यो विशेषतः दृश्यले असर पार्छ भन्ने सन्दर्भको कुरा हो। मैले यति नै गरेँ, मोबाइलमा स्क्रिनमा राखेँ तर काम बनेन, यसो नभन्नुहोला। यो तपाईँलाई प्रभाव पार्ने विषय र वस्तु हो, यसले तपाईँलाई सपोर्ट गर्छ काम बनाउनका लागि, तर यति मात्रैले काम बन्छ भन्ने हुँदैन। तपाईँको बार बार प्रयास गर्दा पनि भइरहेको छैन भने चाहिँ यसले नमिलेको वातावरणलाई मिलाइदिने काम गर्दछ। मोबाइलको स्क्रिनमा राख्ने अनि त्यसपछि घरमा सुत्ने यो कर्मले चाहिँ तपाईँको काम पुरा हुँदैन। काम आफ्नो दत्त चित्त लगाएर त गर्नै पर्छ, तर पनि यी चिजहरूले सकारात्मक प्रभाव भने तपाईँको जीवनमा दिनेछन् मित्र। त्यही भएर आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। यसको अर्थ यो हो कि यो लकडाउनको समयमा पनि विशेष त तपाईँ घर बसी बसी चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि भने केही प्रक्रियाहरू रहनेछन्। तपाईँले फोन गर्ने बित्तिकै हेरिने विषय र वस्तु त रहन्न, किनभने पालो कुर्नुपर्ने हुन्छ, अरूको पनि समय हुन्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि अनलाइनबाट पनि हेरिनेछ। यो महत्त्वपूर्ण विषय आज तपाईँ समक्ष राखेँ। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।